Hello guys. Okay, welcome to my new vlog. Thank you very much. Okay. Oh my god, all are vloggers. So I have दाइ, ओ भ्लगर दाइ, ओ युट्युबर दाइ भन्ने क्या आम्मो। अब अहिले नै यसरी अब हुन्छ नि, like subscriber day by day घटिरहेको छ, मोनिटाइज भएको छैन, 1000 सब्सक्राइबर पनि पुगेको छैन, 4000 वाच टाइम पनि पुगेको छैन। तर भिडियो मात्र यसो गर्दाखेरि पनि यहाँ उनीहरूले बोल्दाखेरि चाहिँ yeah it feels very good. अनि in life the major thing is what you talk to our self होइन, हामी आफूसँग चाहिँ कसरी कुरा गर्छौँ त भन्ने कुराले हाम्रो लाइफ, हाम्रो फ्युचर, हाम्रो वे अफ डिरेक्सन चाहिँ डिटरमाइन्स गर्छ अरे। So that
ढाड सिधा, ढाड सिधा छोड्नु त, बिस्तारै स्लो छोड्नु। त्यो खुट्टा सिधा पार्नु, खुट्टा पार्नु, तान्नु। यस्तो ढाड खुवाउनु पर्दैन नि, जान्छ ढाड। स्लो छोड्नु, स्लो छोड्नु, हो यति छोड्यो, तान्ने, स्लो छोड्नु, हो यति छोड्नु पर्छ। ढाड नहुन, ढाड नहुने, अगाडि नजाने, यतिकोमा हान्नु, छोड्ने ढिलो ल, ल मेरो त्यतिकै हान्नु।
hello guys, good morning, welcome and welcome back again to our another new video. आज चाहिँ जुन 5, आज 5 तारिक। हिजोदेखि मैले फेरि पनि रिभ्लग हाल्न सुरु गरेँ because अब कन्टेन्ट के बनाउने के बनाउने एक्लै हुँदाखेरि होइन, अब कन्टेन्ट आइडियाज त धेरै छ, त्यो चाहिँ अब एक्लै गर्न नसकिन। That's why एक्लै चाहिँ के गर्न सकिन्छ त भनेर यसो विचार गर्दाखेरि चाहिँ only vlogging. That's why I have started. अहिले कहाँ जाँदैछु तपाईँहरूलाई देखाउँछु त। यो चाहिँ हाम्रो पार्क थियो नि जुन पुरानो सुकुमताजको पार्क, यो पार्क चाहिँ अब यहाँ गेट बन्द गरिदिइसकेको छ, उताको गेट त बन्दै थियो। त्योमाथि अब यो माथि चाहिँ तारहरू राखेर यसलाई चाहिँ no entry place. Hello, good morning. So तारहरू राखेर चाहिँ यसलाई नो इन्ट्री ब्यारियर छुट्याइदिएको छ। यति बेला चाहिँ बिहानको 6 बजे, म 5 बजेर 25 मिनटमा उठेको होइन। त्यस पछाडि मैले जिम सुरु गरेको छु। I started my gym. Naresh, people are shocked, Naresh gym गर्नु थालेको होइन। एनिवेज, अनि अर्को कुरा चाहिँ जिम जोइन गरेको आज मैले 12 भयो दिन भयो, 12 दिनमा हिजो एक दिन एब्सेन्ट भयो, हिजो होइन। त्यो किन बनाउने त, why gym अनि त्यो सबै कुराहरू भन्दाखेरि चाहिँ म आफूलाई च्यालेन्ज गर्नु मन लाग्यो। अनि that challenge के चाहिँ के त भन्दाखेरि एक वर्षसम्म होइन, एक वर्षसम्म ननस्टप डेली एक एकवटा भिडियो हाल्ने एज अ भ्लग। प्लस किन हाल्ने त भन्दाखेरि to do a self improvement है, आफूलाई गरेको इम्प्रुभमेन्ट स्विङ केस गर्नुको लागि चाहिँ I make vlogs. अनि त्यो दुइटा कुरा भयो। अनि तेस्रो कुरा चाहिँ गरौँ कि सो it's. अनि अर्को कुरा चाहिँ अब हेर्दै जाउँ गर्दै जाउँ के हुन्छ। तर ओभर ब्ल्याक देखेर मैले क्यामेरा सायद अगाडिबाट भिडियो नगर्नु नै पर्ने रहेछ। सो म जाँदैछु अहिले 6-7 बजीसम्म म जिममा हुन्छु, 7:10-15सम्म। त्यसरी 8 बजीदेखि हाम्रो फेरि यता इङ्ग्लिस ल्याङ्ग्वेजको क्लास हुन्छ। So I have to go. यो छ नि जुन यो चाहिँ तपाईँको फायर आगो लागि हुँदाखेरि यहाँ टक्क पानी जडान गरेको हुन्छ, यहाँ तपाईँको जोडेर अनि निभाउने हो। अनि काठमाडौँमा यस्तो गल्ली, सानो सानो गल्लीहरू छ जहाँ गाडी नै छिर्दैन, भोलि दिनमा केही भयो भने दमकलै छिर्दैन, त्यस्तो ठाउँहरू पनि छ। भनिसके पछाडि त्यस्तो ठाउँमा चाहिँ के गर्ने त भन्दाखेरि ए सानो सानो खोल्ने अनि बनाउने। यही कुरामा पनि अब कति बालेनको विरोध भइरहेको थियो होइन। अहिले चाहिँ म ठ्याक्कै तपाईँको कुन ठाउँमा छु भन्नुहुन्छ भने सिनामङ्गल गैरी गाउँ, बालेन दाईको घर पछाडि भनौँ, बालेन दाईको घर अलिकति अगाडि पर्छ, अगाडिको मार्गबाट पस्नुपर्छ। यहाँ चाहिँ फुटसलमा जाँदैछु म, फुटसलमै छ जिम, त्यो चाहिँ हाम्रो यहाँ माथिको जिम हो। अलमोस्ट एउटा पानी चाहिँ चाहियो साथीहरू, यसमा हुन्छ यहाँ भिडियो बनाउँदैछु, भयो भिडियो बनाउँदैछु क्या। अब यसमा चोटि तातो पानी जुस एक घन्टामा 1 लिटर पानी खाइसक्नुपर्छ। अनि त्यस पछाडि तपाईँको दिनमा 3 लिटर 4 लिटर चाहिँ खानु भनेर भन्नुपर्छ दाइले। अलमोस्ट म त्योभन्दा बढी नै खान्छु। सो हामी आइसकेको छौँ gym and I'm very excited. अझ भिडियो बनाइराख्दाखेरि त ओभर एक्साइटेड पो भइरहेको छ त साथीहरू, तर त्यति माथि चाहिँ भिडियो गर्दिनँ होला। मैले भनेको छुइनँ म भिडियो सिडियो पनि गर्छु भनेर दाइलाई। सो that
अगाडि दाइको घर पर्छ पर्दैन? यहाँ होइन, यता सुहाउने पनि छ।
गिटारको झडा पर्छ।
यसरी तपाईँले यसरी हान्नुभयो भने यसरी हान्नु नाडी पनि यो सबैले दुख्छ, यो नाडी चौडा पनि दुख्छ, त्यो चाहिँ नगर्नु। च्याप्प समाउनु यहाँ मैले भयो नि,
Let your music taste shine with Premium.
Slow छोड्नु है,
Post a jam with your friends and share your favorite songs with the entire squad without ad breaks. You can also play your favorite albums in any order with limited skips and repeats. Tap the banner to learn more.
च्याप्प समाउनु, यस्तै समाउनु, यस्तो वाला समाउनु, यस्तो वाला यस्तो वाला समाउनु, यस्तो वाला यो हो, अनि समाउनु धेरै पर्छ कि
होइन, 15 केजी।
सिधा ढाड सिधा छोड्नु त बिस्तारै स्लो छोड्नु, त्यो खुट्टा सिधा पार्नु, खुट्टा बाँध्नु, तान्नु, यस्तो ढाड खुवाउनु पर्दैन नि, जानु ढाड स्लो छोड्नु, स्लो छोड्नु, हो यति छोड्यो, तान्ने, स्लो छोड्नु, हो यति छोड्नु पर्छ, ढाड नहुन, ढाड नहुने, अगाडि नजाने, यतिकोमा हान्नु, छोड्नु यति हो ल, ल न्युलाई त्यतिकै हान्नु।
साथीहरू, म त पुरै लाइक ढाड बङ्गाइरहेको छु नि त। This is me and this is our gym. यहाँबाट मिलाउनुपर्छ कुन कुन साइजमा हान्ने भनेर। सानो छ, त्यस्तो ठुलो छैन, बट या ओके गाइस, कसम यस्तो गाह्रो हुन्छ नि होइन, तर दिनको सुरुवात नै यसरी सुरु भइसक्यो पछाडि चाहिँ यस डे will be good. कति बज्यो अहिले? अब 15-20 मिनट जति बाँकी छ। 20 मिनटमा एक दुईवटा सेटअप हान्छु है त।
तपाईँको यो सकिसकेपछि यहाँ बसेर चेस्टमै हान्ने हुन्छ। एउटा सिङ्गल चाहिन्छ। सक्यो। हिजोको वार्म गर्दै गर।
Today's 12th day of gym. सजिलो छैन। अब 7 बज्न लागिसकेको छ, अब क्लास पनि जानुपर्छ, so I have to go. 4-5वटा setup हान्यो, नयाँ सेटअप सिक्यो। So this is how we do gym and today is the 12th day of gym. Let's do. 3 महिनाको एडमिसन चाहिँ भइसकेको छ, गर्दैछौँ है त। सो विस मी लक। अहिलेसम्म चाहिँ यस्तो देखिन्छ। यो त मेरो पहिलेदेखि थियो, त्यो पनि अलिकति ढाड सिधा भएको हो कि जस्तो देखिने। It's been 12 days.
Vlog बनाउँदै हो क्या?
अलिअलि बनाउँछु, अब कन्टिन्यू हालिदिनु पऱ्यो भनेको। सो जिम चाहिँ सानो छ बट it's good. So चाहिँ हामी जानेछौँ रुम, त्यस पछाडि हामी नुहाएर निस्किनेछौँ कलेज है त। सो सी you there soon.
समस्या चाहिँ के भन्दाखेरि साथीहरू होइन, जिम सुरु गरेदेखि खानाको टाइमिङ साइमिङ अनि खाना डाइटहरू मिल्नुपर्छ नि त। मैले चाहिँ अब तपाईँको दुधमै त्यो ओट्स पनि, कोला पनि, त्यस पछाडि चना पनि, यताउता सबै गजाम गुजुम तरिकाले खाइरहेको छु यो 2-4 दिनदेखि। त्यही भएर मलाई यस्तो गाह्रो भइरहेछ, दिनमा 2-3 चोटि टोइलेट गइरहेको छु, पेट दुखिरहेको छ। स्टिल I'm toilet, म जिमदेखि निस्किनु बित्तिकै तल टोइलेटमा जाँदै ओ फक, यस्तो पेट दुखिरहेछ तपाईँहरू। सो हाम्रो चाहिँ यहाँ फुटसल पनि छ, फुटसल चाहिँ म खेल्दिनँ। सो अब हामी निस्क्यौँ, हल्का पनि भयो, धेरै हल्का। We have to go. Little feel changes I can feel, but त्यो पनि हो नि त समस्या त। के खाने भन्दाखेरि पनि के चाहिँ नखाने भन्ने कुरा पनि ध्यान दिनुपर्दो रहेछ है जिउ बनाउनेहरूले। मलाई भ्लग बनाउनु चाहिँ किन गाह्रो लाग्यो त भन्दाखेरि I am an introvert person भनेर भन्नु मैले अलिकति नसौला होइन, इन्ट्रोभर्ट नै त छुइनँ म, but also I feel very shyness to talk with other peoples in the public, like hi भन्दिनँ, जिस्काउँदै हिँड्नु, लाइक जुन तरिकाको भ्लगरको जुन बिहेभ हुन्छ नि, जसरी उनीहरूले बिहेभ गर्छ नि to each and other people, त्यो चाहिँ म गर्न सक्दिनँ साथीहरू। सो मैले त्यही देखाउँछु जुन छ, रियल र unfiltered and simple life in Nepal. Guys finally म रुम आएर होइन, हल्का पानी खनाएर नुहाएर अब केही खानु त पर्ने हो, केही खानुभन्दा अगाडि नै अब टाइम भइसक्यो। सो that म क्लास गएँ, सो आएर केही खानुपर्छ। सो यस्तो है त, एउटा किताब अनि एउटा कपी। के छ भाइ? ल हाम्रो भाइ अगाडिको सैलुनमा काम गर्छ केटो। And so let's go guys. तपाईँहरूलाई पनि कति लाग्दो होला है, आमा मैले के भिडियो बनाउनु जानेको, कस्तो कस्तो भिडियो बनाएको, कुनै स्पेसिफिक टपिकमा बनाएको छैन, के गरेको जस्तो लाग्छ होला है। ओ my God, मलाई अँ दाइ, अँ भाइ यार, hello guys, okay, welcome to my new vlog, thank you very much. Okay, oh my god, all are vloggers. So I have, this is the good place to stay, and since 3, 4, 5 days म यहीँ नै छु and I like this so much. म अब कलेज जाँदैछु, मात्र 9 मिनट बाँकी छ। So see you there. दाइ, ओ भ्लगर दाइ, ओ युट्युबर दाइ भन्ने क्या आम्मो। अब अहिले नै यसरी अब हुन्छ नि, like subscriber day by day घटिरहेको छ, मोनिटाइज भएको छैन, 1000 सब्सक्राइबर पनि पुगेको छैन, 4000 वाच टाइम पनि पुगेको छैन, तर भिडियो मात्र यसो गर्दाखेरि पनि यहाँ उनीहरूले बोल्दाखेरि चाहिँ यहाँ it feels very good. अनि in life the major thing is what you talk to our self होइन, हामी आफूसँग चाहिँ कसरी कुरा गर्छौँ त भन्ने कुराले हाम्रो लाइफ, हाम्रो फ्युचर, हाम्रो वे अफ डिरेक्सन चाहिँ डिटरमाइन्स गर्छ अरे। सो that vlogging पनि एउटा पार्ट हुनसक्छ, यस मेरो इन्ट्रेस्टको विषयहरू हुनसक्छ। So that I have started again every day no matter what. 8 मिनटदेखि 10-12 मिनटसम्मको भिडियो हुनेछ, बट I continue. त्यसको लागि मलाई 30देखि 40सम्म सुट्स चाहिन्छ, 30 सेकेन्ड, 40 सेकेन्ड, 20 सेकेन्ड, 10 सेकेन्डको होइन। So I have to do that. Okay, so continue. मैले सूर्यलाई एउटा कमेन्ट गरेको थिएँ, ल त 3 वर्ष बस्दाखेरि, 3 वर्ष बसेर आउँदाखेरि म युट्युबमा 3 लाख सब्सक्राइबर चाहिँ पुऱ्याउँछु है त भनेर भनेको थिएँ। So let's do it. मैले यो चाहिँ बाहिर कुनै मान्छेलाई भनेको थिइनँ, आफ्नै घरको दाजुभाइसँग सेयर गरेको कुरा। सो किप your word भन्ने कुरा त जिङ्गलले सिकाइसकेको छ। So that let's do it. अनि यता यहाँ रिदम क्याफे भन्ने चाहिँ अस्ति भर्खरै ओपनिङ भएको क्याफे। एक्चुली चिया चाहिँ मैले चाखेँ, but I am not interested at all because decoration मात्र राम्रो भएर चाहिँ हुँदैन, त्यसमा अरू पनि धेरै कुराहरू छन् होइन। Specially in my video I will try to speak English so that I can improve English होइन, because अहिले पनि म यहाँ इङ्ग्लिस सिक्न, इङ्ग्लिस क्लास नै लिन गइरहेको छु। भनेपछि पछाडि why don't I try to speak in English? कुनै स्टुडेन्ट पढ्यो पढ्यो पढ्यो, 1 वर्ष 2 वर्ष 3 वर्ष पढ्यो, त्यस पछाडि hi good morning our vlog पढ्यो, त्यस पछाडि उसले यही कलेजमा पढाउने टिचर्सलाई पनि अगाडि भेट्दाखेरि उसले नमस्ते भन्दैन, उसले गुड मर्निङ भन्दैन भन्दा एज अ टिचर हामीले के सिकायो स्टुडेन्टलाई, एज अ स्टुडेन्ट हामीले के सिक्यौँ भन्ने कुरा क्या। So I'm in class, see you after class. Guys, it's been 8 बजेर 10 मिनट, बट स्टिल सर आइसक्नु भएको छैन क्या। स्टिल उहाँलाई 10 मिनट लाग्छ होला क्या, 1 घन्टा क्लास जम्मा 16 दिन, त्यही पनि उहाँको पर्सनल प्रब्लमहरू, आफू बिरामी, आफ्नो ड्याडी बिरामी भएको कारणले गर्दाखेरि चाहिँ 4-5 दिनको क्लासमा 3 दिन जति चाहिँ एब्सेन्ट नै भइसक्नु भएको सर। भनिसके पछाडि चाहिँ how can this student can learn English language, fucking English language fuck person. अब रबिन सर आउनुभएको, अब उहाँलाई कल गर्न लागिरहेको थिएँ। ओके के भने मैले केही पनि भनिनँ। एन्ड अर्को एकजना साथी आउनुभएछ नमुना, नमुनालाई पनि भेट भयो। ओ fuck, so here is the guy. Okay sir, sir आउनुहुन्न भनेर कसरी भन्ने, ओ my God, कसरी भन्ने, आउनुहुन्छ होला, वेट। तर नआए पनि एक घन्टा चाहिँ म लेखेर बस्छु भनेर I have started. Sir आउनु भएन। This is Rabin Rijal from Sobio. Okay, morning. Sir खोइ? सरलाई फोन हान्नुहुन्छ and sir is on way. Before that we have to read. त्यही पनि अस्ति के पढाउने बच्चाहरूलाई यिनीहरूको कस्तो ब्यास्टर पनि स्टुडेन्टहरू त्यतिखेर हाँस्छन् हौ। अब लाइक कुनै इङ्ग्लिस वर्ड आयो भने हाँस्छन् यार पछाडि बसेर, के गर्ने। एनिवेज बी पोजिटिभ। इङ्ग्लिस पढाउने टिचरको सरको इङ्ग्लिस क्या क्लासमा थोरै विद्यार्थी। ए कहाँ हो, कुन ठाउँमा?
पहिला होइन, बस्छु।
कुमाल चाहिँ एकदमै रेयर जात क्या, लोप हुँदै गएको भनौँ न, एकदमै कम। सो गाइस फाइनली क्लास सकेर चाहिँ म निस्किसकेको छु। दिप सुदीप दाई आउनुभएको थियो भेट्नको लागि, उहाँलाई पनि ब्लु टिक चाहियो भनेर भन्नु भएको थियो। अनि हाम्रो चाहिँ क्लास सकिसकेको थियो अलमोस्ट। म 20 मिनट त मैले पर्खेँ नि त, 9 बजी क्लास सक्यो, 9:20 सम्म त म पर्खेँ। अनि अगाडि आएर चिया खाइराख्नु भएको रहेछ। अनि त्यहाँ गएर कुरा गर्दाखेरि एकछिन बस्दै गरेर म आउँछु भन्ने कुरा गर्नुभयो। अनि म त अब यत्रो फुर्सदिलो नै मान्छे हो, तर अहिलेको टाइममा चाहिँ फुर्सद छैन। म 1 बज्नुभन्दा अगाडि चाहिँ म फुर्सदमा हुन्न। So that I'm so sorry that next time गरौँला है त। फेसमा यसो सोचेको कुरा क्या, अब मैले मेरो भिडियो चाहिँ मान्छेहरूले किन हेर्ने त होइन, त्यो त हुनु पऱ्यो नि त। वाइ मेरो भ्लग यत्रो lots of peoples are creators in YouTube, but why people choose mine to watch videos भन्दाखेरि चाहिँ I find some reasons which is not for the viewers but for myself, because if I improve myself भनेको त people absolutely gonna watch me नि होइन र। That's why. So from this video, from my daily videos, म तिनवटा कुराहरू चाहिँ स्पेसली दिन चाहन्छु। एन्ड that is मैले लेखेअनुसार चाहिँ number first is to speak in English in vlog, because it's quite difficult me to speaking, to with others English. I understand, but it feels very uncomfortable and awkward to respond and to communicate with people. So that I try to speak English in my video, number one. And number two, I wake up every morning, I go to the gym and I make videos. 11 बजीसम्म म एउटा भिडियो बनाइसकेको हुन्छु भने पछाडि एभ्री डे न्यू भिडियो म बनाउन सक्छु, एटलिस्ट 8, 10, 12 मिनटको। So that why not start it, right? So that is the number two. And the third is to work. म जे काम गर्छु, लाइक अहिले मैले चस्मा बेचेँ होइन, मैले रियल इस्टेटमा थोरै काम गर्दाखेरि पनि मैले भिडियोहरू बनाएको थिएँ। सो that अब मैले सोचिरहेको छु go to the market openly, चस्मा बोकेर and ask people to buy sunglasses for them. अनि एउटा सनग्लासबाट 400देखि 500 रुपियाँ मैले प्रफिट राखेँ भने पनि मैले दिनमा 4देखि 5वटा मात्रै चस्मा बेच्न सकेँ भने पनि yeah that's a good amount. 5वटा चस्मा बेच्दाखेरि 2500, त्यसमा लगानी हुन्छ तपाईँको होइन 25 5 लगानी सगानी घटाएर लेजोस् अलमोस्ट 2000 2500 त बच्छ। So why not start that? So that is the number 3. So again number 1 English बोल्नु पऱ्यो, इङ्ग्लिस सिक्नु पऱ्यो। नम्बर 2 why English सिक्ने चाहिँ किन, नेपालीले भइहाल्छ नि भन्नु पनि लाग्ला, but learning multiple language is far better than learning nothing होइन। So that English speaking. And number 2 दुईमा मैले के पो भनेको थिएँ, यार मैले फेरि बिर्सेँ त के भनेको थिएँ मैले दुईमा कस्तो कालो आएको आम्मा यस्तो। So number 2 is to grow myself, number 3 is to make some. So I'm finally here near my room. So यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in next video. Till that time आफ्नो ख्याल राख्नु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। And one thing, build yourself and let's take the challenge. अहिले म माइनस 0.0 भन्दा पनि माइनसबाट स्टार्ट गरिरहेको छु भने why not you? If you are watching this video, then start your journey too with us. Nobody is watching me. So bye, see you in the next video.